हेलो, हाई, नमस्कार सबैजनालाई। फेरि पनि तपाईँहरूलाई स्वागत छ माईली भाउजू डेली भ्लग्समा। आज बिहान 7:30 पनि भएको छैन, मेरो घरको भान्सामा लगभग खाना पाक्न लागिसकेको छ। दाल रेडी भइसकेको छ, फ्राई गर्न बाँकी छ। अनि आज चाहिँ यो हो तने बोडीको तरकारी पाक्दैछ। प्याज राखेर पहिला आलु भुटेँ मैले। हिजो व्रत थियो नि त मेरो, त्यही भएर मेरो तपाईँहरूको सामु मेरो हिजो भ्लग जान सकेन। हिजो व्रतको कारणले मेरो भ्लग आउन सकेन, त्यसको लागि I'm sorry. अब चाहिँ तपाईँहरूको वेटिङ टाइम ओभर भएको छ। आज फेरि पनि मेरो भिडियो सुरु भइसकेको छ। सब्सक्राइब गर्नु नबिर्सिनु होला। Subscribe, subscribe, subscribe. एकदम विकनेस भइरहेको थियो नि त व्रतले। यस्तो थियो के अरे, शनिबार एकादशीको व्रत थियो, अनि त्यस पछाडि अनि फेरि अनि त्यहाँबाट बिचमा आइतबार ग्याप भयो, विकनेस नै थियो, अनि फेरि सोमबार व्रत भइहाल्यो। अनि त्यसले गर्दाखेरि अलिक जाँगर लागेन। फेरि तपाईँहरूसँग भेट्न मन चाहिँ लागेको थियो है मलाई। आज मेरो घरमा छिटो खाना पाक्नुको कारण, यानि कि मेरो भान्सामा छिटो पाक्नुको कारण यही थियो कि म पसल आउनु पर्ने थियो आज छिटै। मेरो हस्बेन्ड कामले बाहिर जानुभएको थियो एक दिनको लागि, अनि साँझ फर्किहाल्नु भयो। अनि त्यो भएर म पसल आउनु पर्ने, उहाँ नभएको बेला मैले उहाँको जिम्मेवारी त उठाउनु पऱ्यो नि त। अनि थोरै थोरै मान्छेहरू आइराख्नु भएको थियो। गर्मी यस्तो थियो कि साथीहरू, म त फेरि भुइँमा, यो भुइँमा नै बस्छु कि पसल आयो भने। मेरो चाहिँ यो फेभरेट ठाउँ यही हो। भान्जा र म भएर बिल बनाउँदै थियौँ। अनि खासै अब पानी परेको हुनाले त्यति सेल्स त छैन, जे होस् अलिअलि फाटाफुट्टा। बाहिर मौसम चाहिँ यस्तो छ। अब यो कहिले पानी पर्ने नपर्ने केही थाहा नै हुन्न। 3-4 दिन भएको थियो पानी परेको थिएन, परेको छैन। अहिले चाहिँ 3-4 दिन भयो पानी परेको थिएन। अब गर्मी चाहिँ बेसरी नै छ। साउनमा यस्तो समय त हामीले कसैले देखेन धेरै भयो यस्तो समय साउनमा पानी नपर्ने भन्नुहुन्छ कस्टमरहरू। कुरा गर्दा गर्दै पानी पनि पर्यो। पानी पनि यत्रो ठुलो पर्यो कि एकछिन पर्यो, धेरै बेर त परेन।
4 दिनपछि बल्ल आज पानी पर्यो सुर्खेतमा।
यो पानी चाहिँ फाटेपछि फेरि घाम लागेको थियो साँझ पख पनि।
यस्तो गर्मी थियो नि साथीहरू, अघिसम्म त एकदम सिमसिम मसिनो पानी परिरहेको थियो, अहिले चाहिँ एकदम ठुलै पानी परेको थियो।
त्यो ठुलै पानीको फोकाहरू पर्छ नि, त्यो पानीको फोकाहरू पर्दै पानी पर्दै गरेको थियो। जे होस्, आज
अब आज एकदम शीतल भयो।
चाहिँ शीतलो भयो, पानी परेपछि चाहिँ शीतलो भएको थियो। अनि अब यो पानी परेको बेला त सबैलाई हुन्छ नि चटपट चटपट एकदम पिरो पिरो, नुनिलो चुकिलो खान मन लाग्ने है, मलाई पनि लाग्यो। अनि मैले घरमा चाहिँ धेरै करेन्ट त खाँदैन, मैले चाहिँ आज खाजामा करेन्ट अर्डर गरेँ साथीहरू। त्यसले चाहिँ आज बिहान मलाई साह्रै गाह्रो गरायो।
आजको मस्त नास्ता, वाउ करेन्ट। घरमा चाहिँ धेरै खाँदैन मैले, पसलमा आज हिजो व्रत थियो नि त, के खाम के खाम भएर यो खाएको। तपाईँहरूले को कोहरूले मिठो मान्नुहुन्छ, मिठो मान्नेले लाइक गर्नुहोला। यो हो भेजिटेबल ट्रली, मैले अनलाइन मगाएको थिएँ, भर्खर आइपुगेको छ। केटाकेटीले च्यातचुत बनाएर यहाँ खोलिसक्यो। 1 2 3 4 4 लेयरको छ। यस्तो यो हो, यसको फङ्सन हो, यो घुम्छ यसरी। तल यसको व्हिल पनि होला, यसको तल यो पाङ्राहरू पनि छ, तल फिट गरेपछि यताउति सार्न पनि मिल्छ। मैले कम्फर्टेबल एकदम राम्रो तरकारी राख्नको लागि मलाई त्यो कुनामा चाहिएको थियो, धेरै कचर पचर भएको थियो, त्यो कुनामा त्यही भएर मगाएको। यो हो काइला दाईको सातु, मिक्स सातु। यो काठमाडौँमा बनेको हो। यसमा धेरै नै हेल्दी सबै चिजहरू यहाँ लेखिदिएको छ। यो प्याकेट भर्खर खोलेको हो। खाने महानुभावहरू यहाँ आउनुहुन्छ। कस्तो छ टेस्ट?
मिठो छ।
हेल्दी पनि होला जस्तो छ। भान्जा कस्तो लाग्यो?
मिठो छ, मिठो।
यो अर्डर गरेर मगाएको, यहाँ पाउँदैन, हामी चाहिँ सुर्खेतमा बस्छौँ नि, त्यही भएर। अनि तपाईँहरूले नि खाएर विचार गर्नु होला कस्तो छ।
यो आफै घरमा पनि बनाउन सकिन्छ है।
यो घरमा पनि बनाउन सकिन्छ, तर एकपटक मगाएर विचार गरौँ न त कस्तो हुँदो रहेछ यसको टेस्ट पनि भनेर अनि मगाएको हो। तपाईँहरूले पनि मगाएर खानु होला, टेस्ट गर्नु होला। हेल्दी हो, बिहानको नास्ता अथवा दिउँसोको खाजामा पनि युज गर्न सकिन्छ, दुधसँग मोहीसँग।